मेरो नाम दिगम गुरुङ।
दिगम गुरुङ।
हजुर
पहिला तपाईँ ड्राइभिङ गर्ने काम गर्नुहुन्थ्यो होइन?
हजुर, म ड्राइभिङ पेसामा थिएँ पहिला विगत 14-15 वर्षदेखि। अहिले अन्तिममा आएर चाहिँ मलाई चाहिँ यो पशुपालन व्यवसाय नै अलि ठिक लाग्यो क्या। मलाई कहीँ म अडिनै सकेन क्या, विदेशमा स्वदेशमा जताततै गरेँ तर म अडिनै सकिएन। तर लास्टमा चाहिँ हजुर विदेशमा दुबईमा र कतार गरेर लगभग 12 वर्ष जति स्पेन्ड गरेँ।
विदेश पनि जानुभयो? कुन देश जानुभयो? 12 वर्ष बस्नुभयो?
12 वर्ष बसेँ।
ए, कति कमाउनु भयो?
कमाइ त अब त्यही हो, खासै कमाइ भनेको कमाउने उडाउने त्यस्तो नै हो।
अनि यस्तो राम्रो हातमा सिप भए मान्छे होइन, यो बाख्रा पाल्ने मन कसरी भयो तपाईँलाई?
हजुर बाख्रा पाल्ने मन भन्दा पनि मलाई कस्तो भयो भन्दा मैले यो मेरो ड्राइभर पेसा गर्दा गर्दै गर्दा गर्दै चाहिँ म अलिकति रम्नै सकेन क्या अरू पेसामा।
ए
पछि आफ्नै केही गरौँ जस्तो लाग्ने, आफ्नै केही गरौँ जस्तो लाग्ने। तर यहाँ आएपछि मैले अहिले 2-3 वर्ष जति भयो होला मैले बाख्रा पालन सुरु गरेको। यो व्यवसाय गरेदेखि बल्ल मलाई चाहिँ एकदम सकुन मिलेछ मेरो मनले चाहिँ।
कति भयो बाख्रा पाल्न लाउनु भएको चाहिँ ठ्याक्कै?
बाख्रा पालनमा लागेको तपाईँको 2.5 वर्ष जति भयो होला। हजुर
कतिवटा बाख्राबाट सुरु गर्नुभयो?
बाख्रा सुरुमा चाहिँ 15वटा माउ ल्याएको हो।
ए, कहाँबाट ल्याउनु?
यतै वरिपरि कोही यता हजुर यतैबाट।
ए गाउँघरतिरै खोजेर? ए अँ अँ। अनि
अनि त्यसपछि सुरु गरेको 15वटाबाट अनि तपाईँको अहिले पोहोर मसँग चाहिँ म्याक्सिमम् भनेको 80वटा जति पुगेको थियो, 80वटा।
80वटा?
अनि त्यसमा चाहिँ अहिले काटकुट गरेर कोही बेच्ने कोही के गर्ने गर्दाखेरि अहिले मसँग जम्मा 46वटा छ होला अहिले। यो दसैँमा खसी बोकाहरू कटाएर अब जम्मा जम्मी 4वटा।
46वटा छ। ए, कतिको बेच्नुभयो यो दसैँमा खसी?
यो दसैँमा मेरो साना ठुला गरेर यो दसैँमा भन्दा पनि मेरो यो सालमा 82 साल भनौँ न, यो सालमा 14वटा खसी कटिसक्यो तपाईँको वैशाखदेखि
ए यो अहिलेसम्म?
अहिलेसम्म चाहिँ 14वटा खसी र पठेउरी 3टा छ कि 4वटा छ। मैले यो कारोबार एपमा डाटामा सेभ गरेको छु। त्यसमा चाहिँ के भन्छ यो इन्कम अनि आम्दानी र के भन्छ खर्च त्यसमै देखाउँछ।
ए
त्यो टोटल इक्वली चाहिँ त्यो कारोबार एप चाहिँ एकदम राम्रो छ क्या हाम्रो लागि चाहिँ।
ए
मैले त्यसमै अपडेट लिइरहेको छु कति भएछ अब त्यो मैले हेर्नुपर्छ।
लगभग कति मूल्य बराबरको बेच्नुभयो त 14वटा भनेपछि?
14वटा भनेपछि लगभग 3 छोयो कि 3को आसपास, 2 2.5 2.5 होला, 3 त पुगेको छैन।
3 लाख। ए ओके। अब यो बाख्रा हेर्ने पाल्ने जनशक्ति भनेको तपाईँको घरमा बुढाबुढी नै हो कि अरू काम गर्ने मान्छे पनि?
हाम्रो परिवार मात्रै हो, यसमा अरू केही पनि छैन।
ए
अब अरू बाहिरको मान्छे लगाउने यताउता केही पनि छैन। हामी परिवार नै मिलेर घाँस काट्छौँ, परिवार नै मिलेर चाहिँ बाख्रा चराउने यता हेर्ने सबै चाहिँ परिवारकै चाहिँ मिल्ने मतमा सबै भइरहेको।
लगभग अब यो 40-50वटा बाख्राको रेन्ज भइरहँदाखेरि वर्षमा कति जति कमाइ हुँदो रहेछ?
हजुर
मैले गेस गर्दाखेरि 10वटा लाख कमाउनुहुन्छ?
त्यत्रो पुग्दैन सर, त्यत्रो पुग्दैन। किन पुग्दैन भन्दा तपाईँको मैले 81 सालको डाटा मैसँग छ।
81 सालमा चाहिँ मैले बाख्राबाट मात्रै नेट 4,24,000 होइन 4 लाख होइन 5,47,000। दुईवटा दुनो भैँसी पनि थियो मेरो, दुनो एउटा ब्याउनी र एउटा दुनो थियो, त्यो दुईवटा भैँसी गरेर 5,47,000 भएको थियो।
खर्च कटाएर नेट नाफा
खर्च त मेरो 6,000 आएर रहेछ खर्चतर्फ पनि त्यहाँ 6,000।
एक वर्षमा जम्मा 6000 खर्च?
अब मेरो के गर्ने, निःशुल्क दिन्छ औषधि वडामा होइन, अब जस्तै जोगेमाटोको औषधि वडाबाट ल्याउने।
ए
अनि त्यसपछि यहाँ खर्च भनेको मैले एक बोरा चोकर किनेको रहेछु गएको वर्ष, त्यसपछि सबै घाँसपात नै हो
ए एक बोरा चोकरले 40-50 वटा बाख्रालाई वर्षभरि पुग्यो?
एक वर्ष। होइन मैले दिँदैन यो चोकर ल्याएर किन दिएको भन्दाखेरि जुन दुध छुटेको बच्चा बच्चीहरू छ, अलिकति सानोलाई ठुलो बनाइदिनु पर्ने छ, बिग्रेकोहरूलाई मोटाउनु बनाउने, त्यस्तो कन्डिसनमा एउटा दुइटालाई दिने हो, नभए यहाँ चोकर दिँदै दिन्न कि मैले खोरमा।
ए विशुद्ध घाँसपात।
यो भने एकदम नेचुरल विशुद्ध शुद्ध घाँसपात मात्रै, हरियो घाँसपात। अब यो घाँस काट्ने जात नै हो, यसलाई घाँसै खिलाउने कि हामीले अन्न पानी दिएर त सक्दै सक्दैन।
तर तपाईँको बाख्राहरू त एकदमै मोटा मोटा छन् त फेरि।
यो अब सबैले त्यही भन्छ, यो म चराउन जाँदा यताउता
दाना खुवाएर पाल्यो भन्दा पनि एकदमै तुरुस्त होइन।
सबैले चाहिँ
लोकल लोकल भन्ने बित्तिकै त दिमागमा के आउँछ भने एकदम अनेस्टली मर्न लागेका च्यासे च्यासे टाइपका हो कि नै भन्नु त?
हो।
लोकल लोकल बाख्रा भने त्यस्तो।
तर मेरोमा चाहिँ मैले यसो विचार गर्दा मेरो बाख्राको खुवाइ चाहिँ त्यही घाँसपात नै हो, तर यिनीहरूलाई व्यवस्थित छ मेरो खोरमा एकदम व्यवस्थित तरिकाले, एकदम तरिकाले सिस्टममा छ।
खोर त तपाईँको एकदम सिस्टमेटिक रहेछ।
अब तपाईँको भनौँ न माउ एकातिर अनि सुत्केरी एकातिर, तपाईँको अनि बच्चाहरू खसीहरू एकतिर, बोका एकतिर गर्दा त्यो पार्टिसनमा चाहिँ सेपरेट छ।
हो हो, बच्चाहरू एकतिर।
बस्नलाई सुत्नलाई चाहिँ खाना सुत्न सकुनले पाएपछि यो जात चाहिँ आफै मोटाउँछ कि जस्तो लाग्यो क्या मलाई, त्यही भएर चाहिँ
होइन, यो सबै जात त्यो रहेछ क्या होइन, सुकुन भयो भने।
त्यस्तै लाग्छ। हामीलाई पनि खाना खाएर सुत्ने ठाउँ राम्रो आरामसँग पायो भने हामीलाई पनि त्यस्तै हो होइन, त्यस्तै लाग्यो मलाई चाहिँ।
ए हो, ठिक ठिक ठिक।
तर सबैले चाहिँ बाख्रा राम्रो छ राम्रो छ।
अब के
हजुर
तपाईँले यति धेरै बाख्रा त्यो पनि सिस्टमेटिक खोर बनाएर पालिरहँदाखेरि चाहिँ तपाईँ अघि आफैले पनि भन्नुभयो मैले फर्म दर्ता गरेको छैन भनेर।
हजुर हजुर
फर्म दर्ता पनि गरे पछाडि चाहिँ तपाईँको पालिकाहरूबाट, कृषि ज्ञान केन्द्रहरूबाट, विभिन्न ठाउँबाट अनुदान पनि आउँछ नि त।
हो
यत्तिको जाँगरिलो बाख्रा पालन गर्ने किसानलाई किन नगर्नु भयो?
हो। होइन यो कस्तो भयो भने सुरुमा बाख्रा पालन गर्दा चाहिँ हामीलाई चाहिँ अलिकति हतार पतारमै त्यस्तै योजना भयो भनौँ न, बाख्रा पालन गर्ने खोर बनाउने भन्ने भयो। अनि त्यसपछि बर्खा लागेपछि बर्खा लाग्यो त्यो खोर बनाउने लगत्तै। अनि त्यसपछि चाहिँ अब हिउँदमा गरौँला भन्थ्यो, हिउँदमा नै फेरि हाम्रो घरमा हजुरआमा बिरामी भइराख्ने, अनि यताउता गर्दाखेरि मलाई फुर्सद नै मिलेन, फुर्सद मिलेन। गत वर्ष फेरि त्यो यताउता गर्दा नमिलेपछि यो वर्ष गर्ने सुरमा छु भनौँ न, सायद यो वर्ष चाहिँ प्लानिङमा छ।
ए अब गर्नुहुन्छ। तपाईँको यहाँका वडाध्यक्षहरूले अथवा भनौँ होइन कृषिका कर्मचारीहरूले केही भन्दैनन् आएर भेटेर ल है गर्नु पऱ्यो भनेर?
होइन त्यस्तो त अब भन्ने त सबैले भन्छ, राम्रो गरेछ, राम्रो गर्नुपर्छ। अब गाउँमा बसेपछि दुःख पाउँछ, दुःखलाई चाहिँ यो खासमा यो दुःख होइन, हामी चाहिँ धेरै पैसा कमाउनलाई विदेश नै भन्ने हो, तर स्वदेशमा आफ्नो फ्यामिलीसँग यति पैसाले चित्त बुझेर बस्ने हो भने हामीलाई चाहिँ आफ्नो गुजारा राम्रोसँग चल्छ क्या, यो चाहिँ हो।
हो नि, हो हो। भनेपछि ठिक छ, अहिले सबैजना सन्तुष्ट होइन?
अहिले एकदम सन्तुष्ट छु। मलाई चाहिँ आफ्नै व्यवसाय चाहिँ गर्दाखेरि जस्तै अब म भोलि केही भएर मरिहालेछु भने मेरो व्यवसाय, मेरो परिवारको, मेरो छोराछोरी, मेरो बुढी होइन श्रीमती, अरू परिवारले सम्हालिदिन्छ, यसको स्वतः मालिक भइहाल्छ होइन।
हो नि, हो नि,
जस्तै विदेश गएर विदेशमा केही दुर्घटना घट्यो अथवा केही भएर फर्किनु पऱ्यो भने त खाली हात फर्किनु पऱ्यो, यहाँ त आफ्नो चाहिँ त्यो छ।
ठिक हो। अब यो चराउन त जङ्गलतिर लानुहुन्छ होइन? यहाँ जङ्गल नजिक छ कि कहाँ लानुहुन्छ?
चराउनलाई चाहिँ यहाँ अलिकति टाढा त टाढा नै पर्छ जङ्गलमा। र एउटा के छ भन्दा हाम्रो माथिल्लो भेगको यो भाचोक गाउँको यो नीति नियम चाहिँ अलिकति परिवर्तन गर्नुपर्ने देखिन्छ। किनभने हामी जस्तो केही यो पशुपालन व्यवसाय गर्छु भन्नेहरूलाई चाहिँ यो बाँझो खेतहरूमा हामीलाई चाहिँ बन्देज लगाइदिएको छ, रोक लगाइदिएको छ बाख्रा चराउन। अब जस्तै अरू डिया वस्तुभाउ चराउनको लागि बन्देज गरेको छ। यो नीति नियमहरूलाई चाहिँ फेर्नुपर्छ जस्तो लाग्छ। हामीलाई चाहिँ मैले गत वर्ष असोजको दसैँमा खसी फाल्नुपर्ने, तपाईँको भदौमा बन्देज हुन्छ, यहाँ बाँझो खेतमा चराउन पाउँदैन क्या। अब त्यो बन्देज भएपछि मैले खसी लानु पर्यो जुगाघारीमा, माथिको ठुलो जङ्गलमा लानु पर्यो। यो बाँझो खेतमा त जुगा आउँदैन। जुगाघारीमा लगेर चराउँदा मलाई एउटा खसी बेच्दा 4 किलो नोक्सान परेछ क्या।
जुकाले टोक्दैन।
मैले 18वटा खसी बेच्दा कति किलो नोक्सान पऱ्यो हेर्नुहोस् त। यो घाटा मलाई होइन कि, यो गाउँलाई नै भएको घाटा क्या। किनभने मैले थोर धेरै थोर पैसा यो गाउँमा भित्र्याउँछु नि, हामी गाउँ धनी हुने हो, म धनी भएँ, मैले त्यो सबै मैले भने नि वर्षमा 5 लाख पैसा 5.5 लाख इन्कम भयो भनेर, त्यो 5.5 लाख त म एक्लैले लिने होइन।
हो।
थोरै मैले घाँस किन्नु पर्यो, थोरै घाँस काटेर ल्याउनेलाई पनि दिनु पर्यो, थोरै मेरो रासन पनि किन्नु पर्यो होइन, घर खर्ची चलाउनु पर्यो। त्यो पैसा यो गाउँमै बाँडिने हो क्या।
हो।
जस्तै मेरो घिउ छैन, घिउ किन्नु पर्यो, मह छैन, मह किन्नु पर्यो, नानी बाबाहरूलाई अन्डा माछा मासु किनिदिनु पर्यो।
हो।
त्यो पैसा यहीँ चाहिँ जस खर्च हुने भयो, सबैको घर घरमा पुग्ने भयो र यसले गर्दा सबैको चुल्हा पनि बल्ने भयो।
पैसा बाँडिने हो भनौँ न।
यो कुराहरू चाहिँ बुझ्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
ठिक ठिक ठिक। अब नेपालमा बसेर केही गर्न सकिन्न भन्नेहरूको लागि अन्तिममा के भन्न चाहनुहुन्छ?
नेपालमा बसेर केही गर्न सकिन्न भन्ने भनेर जुन अब विदेशतिर लाग्नु भएको छ नि, उहाँहरूलाई चाहिँ म के भन्छु भने नेपालमा छ नहुने होइन, मेहनत गर्नुपर्छ र अलिकति अहिलेको आधुनिक तरिकाले चाहिँ कृषि पेसामा जस्तै पशुपालन व्यवसाय, तरकारी खेती, फलफुलहरू लगायत यसमा हामीले लगानी गऱ्यौँ भने, दुःख गऱ्यौँ भने, परिश्रम गऱ्यौँ भने सायद यो सम्भव छ। नेपालमै पनि हामी मनज्ञ आम्दानी गर्न सकिन्छ। जस्तै मेरो 15वटा बाख्राको माउ अहिले 15बाट मैले 30 गरेँ भने वर्षमा मैले 5 दुना 10को इन्कम गर्छु होइन। तर मलाई यतिखेर चाहिँ कुनै संस्था निकायबाट चाहिँ सहयोग गरेर जस्तै यो अर्को खोर थप्ने र 15वटा बाख्रा थप्ने त्यस्तो सल्लाह सुझाव र कतैबाट सहयोग पाइदिएदेखि मैले पनि त अब 5 लाखको ठाउँमा 10 लाख कमाइदिएँ होइन। त्यसले गर्दा सबैलाई त्यही भन्छु, नेपालमा छ, अलिकति दुःख चाहिँ गर्नुपर्छ।
हस्, धन्यवाद छ। अझै बाख्रा थप्नु होला, खोर बढाउनु होला, फर्म दर्ता गर्नु होला।
हजुर हजुर।
मैले सोध्न छुटाएको कुरा तपाईँलाई यो कुरा चाहिँ भन्छु भन्ने त्यस्तो केही छ भने छोटो रूपमा राखिदिनु होला।
अब अहिले हाम्रो सरकारको नीति नियमहरू अब कृषितर्फ हेर्दा जता पनि कृषिको चाहिँ नभएको होइन, कृषिको सामानहरू वितरण गरिरहेको छ, ट्र्याक्टर लगायत थुप्रै सामानहरू होइन। अब वडामा निःशुल्क यो जुको माटोको औषधिहरू पनि वितरण भइरहेको छ। तर वास्तवमा कृषकलाई चाहिने त्योभन्दा पनि अलिकति अनुदान भनौँ न, 50%को ठाउँमा 75%को अनुदानहरू पाइदिएदेखि मलाई अझै अर्को खोर थप्नलाई सजिलो हुन्थ्यो होइन। म जस्तै अरू कृषकलाई पनि त्यो राम्रो 75%को अनुदान आइदिएदेखि म गर्छु भन्ने, तर लगानी गर्न नसक्नेहरू जुन छ नि त्यो अवस्थाको, उहाँहरूलाई चाहिँ धेरै राम्रो हुन्थ्यो। सबैलाई सँगसँगै माथि यो बेस उठाएर सँगै जाने हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, तपाईँले यो एउटा अत्यन्तै रोचक कुराकानी हेर्नुभयो। यो कुराकानीबाट हामीले दिन खोजेको सन्देश एउटै हो कि नेपालमा पनि जाँगर चलायो भने केही गर्न सकिन्छ। केही सीमित पैसा कमाउनको लागि हामी अरब कन्ट्री जानु पर्दैन, आफ्नो परिवारको साथमा यहीँ पनि नेपालमा केही गर्न सकिन्छ भन्ने एउटा गतिलो उदाहरण तपाईँले देखिसक्नु भएको छ। हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णका प्रति विशेष आभार। विशाल गौतम आगे चाहन्छु।
नमस्कार।